ज्येष्ठ नागरिकप्रति सम्मान र कदर प्रकट गर्ने उद्देश्यका साथ ज्येष्ठ नागरिक सम्मान प्रतिष्ठान नेपाल दमक एक शाखाले विशेष सम्मान कार्यक्रम आयोजना गरेको छ। प्रतिष्ठानले वार्षिक साधारण सभाको अवसरमा सम्पन्न उक्त कार्यक्रममा 70 वर्षमाथिका ज्येष्ठ बुबाहरूलाई ढाकाको टोपी र छाता प्रदान गरी सम्मान गरेको हो। ज्येष्ठ नागरिकहरूको मनोबल बढाउन, उनीहरूलाई सक्रिय जीवनयापनतर्फ प्रेरित गर्न र भावी पुस्तालाई ज्येष्ठ नागरिकप्रति सम्मान गर्न प्रेरित गर्ने उद्देश्य राखिएको प्रतिष्ठानले जनाएको छ। सोही अवसरमा प्रतिष्ठानका अध्यक्ष अमरबहादुर बस्नेतले संस्थाको वार्षिक प्रगति प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। प्रतिवेदन मार्फत उहाँले पछिल्लो एक वर्षको अवधिमा संस्थाले बुबाको मुख हेर्ने दिन कार्यक्रम, ज्येष्ठ नागरिक तीर्थाटन कार्यक्रम, मातातीर्थ औँसीमा आमालाई सम्मान तथा स्वास्थ्य सचेतना, मुक्तिनाथ तीर्थयात्रा भ्रमण लगायतका विविध सामाजिक कार्य सम्पन्न गरेको जानकारी दिनुभयो। सम्मान कार्यक्रममा बोल्दै सम्मानित ज्येष्ठ नागरिकहरूका प्रतिनिधिले आफूहरूप्रति संस्थाले देखाएको सम्मान र सद्भावप्रति आभार व्यक्त गर्दै यस्ता प्रयासले समाजमा सकारात्मक सन्देश फैलाउने धारणा राखेका छन्।
मलाई एकदम राम्रो उत्साह लागेको छ। भन्न त के भन्नु र, अब बुढो भइएछ, दिनदिनै ज्येष्ठ भइयो, सम्मान पाएँ, म खुसी छु।
यो सम्मानले हामीलाई के भने आउने भावी पिँढीका बच्चाहरूलाई पनि यस्तै किसिमको सहयोग पुगोस्, बच्चाहरूले पनि जानोस्। र हामीले अब हामी त गइहाल्छौँ वा रहन्छौँ, जान्छौँ, अलग ठाउँमा छ, को गइन्छ को रहन्छ होइन। तर अब आउने पिँढी जुन बालबच्चाहरूले पनि यो सम्मान गर्न सिकोस्, बुढाबुढीप्रति आदर गर्न सिकोस्।
प्रतिष्ठानका अध्यक्ष अमरबहादुर बस्नेतले प्रतिष्ठानको उद्देश्य नै ज्येष्ठ नागरिकको संरक्षण र सम्मान गर्ने रहेको उल्लेख गर्दै यसअघि गर्दै आएको सम्मान कार्यक्रमलाई निरन्तरता दिएको बताउनुभयो।
यो हाम्रो परम्परागत एउटा ज्येष्ठलाई मान्ने गरेको छ। ज्येष्ठहरूलाई मान्ने गर्दाखेरि हाम्रो संस्थाको उद्देश्य पनि के हो भनेदेखि ज्येष्ठ नागरिक सम्मान प्रतिष्ठान भनेको चाहिँ ज्येष्ठ बुवा आमाहरूलाई सम्मान गर्ने कार्यक्रम भनेको नै यो एउटा ज्येष्ठ नागरिक सम्मान प्रतिष्ठानको उद्देश्य नै यही छ। यही उद्देश्य पुरा गर्नको लागि हामीले ज्येष्ठहरूलाई चाहिँ ल्याएर हामीले कार्यक्रममा बुवाको मुख हेर्ने कार्यक्रम, पुसे औँसीमा ज्येष्ठहरूलाई सम्मान गर्ने, माता तीर्थ औँसीमा आमाहरूलाई सम्मान गर्ने कार्यक्रम, यो पनि 70 वर्ष माथिकालाई मात्रै हामीले चाहिँ यसरी सम्मान गर्दै आएका छौँ। र सम्मान गर्दै आउँदा कतिपय अब के भनेदेखि उमेर नपुगेका हुन्छन्, उहाँहरूलाई हामीले पछिल्लो वर्षमा, गत वर्षमा गरेका अहिले वर्ष आगो वर्ष हुँदै हुँदै जानेछौँ। र यसरी नै निरन्तरता हामीले सम्मान गर्ने कार्यक्रम अगाडि बढाएका छौँ र हामीले बढाउँदै लानेछौँ।
कार्यक्रमलाई थप सांस्कृतिक र उत्साहपूर्ण बनाउने उद्देश्यले प्रतिष्ठानले महिलाहरूका लागि लक्षित गर्दै तीजको दरखाने विशेष कार्यक्रम समेत आयोजना गरेको थियो। कार्यक्रममा प्रतिष्ठानका अध्यक्ष अमरबहादुर बस्नेत, केन्द्रीय उपाध्यक्ष माटी कुमार सुवेदी, संस्थाका पदाधिकारी, ज्येष्ठ नागरिक तथा महिलाहरूको उपस्थिति रहेको थियो।